राजालाई धेरै नबोल्नुस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ। त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ, यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो। जसको दुईजना मान्छे बजारमा छैन अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु।
यिनले राजाको एउटा शब्दले रातको चैन निद हराम भयो यिनीहरूको। यति बेलाको प्रजातान्त्रिक व्यवस्था नेपालको व्यवस्थापक खराब,
त्यही भएर राजाले बोल्न बाध्य हुनु पर्यो।
राजा बोल्न बाध्य भए।
प्रधानमन्त्रीले के पनि भनेका छन् भने राणाले सन्तानका लागि दरबार बनाए तर प्रजातन्त्रले चाहिँ जनताका लागि सडक बनायो भनेर भनिरहेछन्।
त्यो न्यु रोडमा भएको नयाँ सडक प्रजातन्त्र आए पछाडि बनाएको रे। प्रचण्ड सत्ता प्राप्तिका निम्ति युद्ध लड्या मान्छे हो। सत्ता दिन्छु भने पछाडि उसलाई राजा भए के काका भए के, बार्दलीमा चढाएर हाई हाई अरू सबै बाई बाई कसले भने। सरकार त्राइमाम छ। अहिले तपाईँ सेट बोकेका प्रहरीको छेउछाउमा जानुभयो भनेदेखि यति हाई अलर्ट बनाएको छ, निर्देशनहरू यति आउँछ, कोही जम्मा भएछ र त्यहाँ कोही भएर भन्छ। तर जनता त उही हो, काङ्ग्रेस एमालेको होइन। राजा मन्दिरमा दर्शन गर्न जाँदाखेरि बाटो छेकेर राजा आऊ देश बचाऊ भन्ने, राजाले आऊ भन्दाखेरि चुप लाएर घरमा सुतेर बस्ने, फेसबुकमा कमेन्ट गर्ने होइन। यो अवस्थाले त राजा फर्किने कन्डिसन छैन। यी जनताको आह्वान त मलाई आज यो त बानेश्वर त अस्तव्यस्त हुनुपर्थ्यो, आज माइती घर उनीहरूलाई भरिया हुनुपर्थ्यो। ती राजावादी भन्ने दलहरू, ती राजावादी भन्ने समूहहरू, यद्यपि म राजावादी भनेर म त खुल्ला मान्छे होइन, राजाका कमी कमजोरीलाई पनि भन्नलाई बाँकी राखेका मान्छे होइन म, भने तिनीहरूको कम्तीमा समिति बन्या भए, समितिका दोडा मान्छे मात्रै आएको भए पनि ए मान्छेको सुरुवात गर भन्ने त हुन्थ्यो नि। मैले खालि माइती गरेर हेरेर आएको थिएँ।
होइन, जस्तो हिजो मात्रै राजाले त्यो आह्वान गर्दा आजै त्यो हतारो गरिराख्नु पनि।
होइन, त्यो हुँदैन। त्यो हतारो सतारोसँग काहीँ केही रहेन। बरु बहसको विषय यो बनाउनु पर्थ्यो, हिजो राजा राजा भएर चलाउँदाखेरि जनतामाथि दलमाथि गरे है, गर्न त हामी जनतामाथि गरे होइन, दलमाथि गरेका थियो। दलको नामबाट नेपाली जनताको छोरो दलको नामले भए पनि दुःख पाएको थियो। गरे त दलमाथि हो, शेरबहादुरलाई गरे हो, ओलीहरूलाई पछाडि पारे हो, गिरिजालाई छेउमा राखे हो, त्यो गरे हो होइन। राजाको पाला जनताले चाहिँ प्रत्यक्ष दुःख पाएको होइन, होइन। बोल्न नपाएको त्यही नेतागिरी गर्ने नपाएको त हो नि, खेत खन्नेले खेत खन्न नपाएको होइन, होइन। गोरु चराउनेले जङ्गलमा गाई बस्तु छोड्न नपाएको होइन। भने यिनीहरूले यिनलाई चाहिँ दुःख दिया हो राजाले। त्यस्तो खाले दुःख नदिने गरी राजालाई ल्याउनु पर्यो। राजा आउनु नै छ भने दुबईको जस्तो राजा आओस्, बेलायतको जस्तो राजा हुन्, जापानको जस्तो राजा हुन्, यी विभिन्न क्याटेगोरीमा छन्, भुटानकै जिम्मे जस्तै हुन्, यद्यपि जनतालाई चाहिँ सुख दिनु पर्यो। यी राजाहरू किन टिके? यिनीहरूले जनताको दुःख बुझे, देश र जनताको समृद्धिमा लागि परे। राष्ट्र मात्र भनेर पनि कुरो हुँदो रहेछ, हाम्रो परम्परा मात्रै भनेर पनि कुरो हुँदो रहेछ। कुरो रहेछ अग्रगमन, आवश्यकताको परिपूर्ति रहेछ होइन। भने अहिले यी राज्यहरूले ती राजाहरू भएका देशमा जुन राजाहरूले जनहितकारी कामहरू गरे, जसले लोक कल्याणकारी काम गरेका छ, ती राजाहरू हटेका छैनन्। जसले लोकतन्त्र हित विपरीत स्वयं सिद्ध आफ्नो हितमा काम गरे, ती राजाहरू, ती देशहरू गणतन्त्र भए होइन। कतिपय देशका राजाहरू रजौटाहरू अर्काले आक्रमण गरे पछाडि आफूलाई संरक्षण गर्न सकेका थिएनन्, पछि गएर त्यसबाट उनीहरू फेरि मुक्त भए, त्यस पछाडि ती रिपब्लिक देशहरू भए। जस्तो भारतमा धेरैवटा राज्यहरू थिए होइन, राजाहरू पनि थिए। 16औं शताब्दीमा आउँदाखेरि त झाँसीको त खाएकै हो, झाँसीकी रानीले राज्य धेरै लामो समयसम्म जोगाएको थियो, उनका छोराहरूको पालामा त खाइ छोड्यो अङ्ग्रेजीले होइन। भारत एकीकरण त अङ्ग्रेजीले गरेर गएको हो, चाहे हैदराबाद भनौँ, चाहे पन्जाब भनौँ, चाहे हरियाणा भनौँ, चाहे त्यो हाम्रो झाँसी भनौँ होइन, चाहे उत्तराखण्ड भनौँ, चाहे त्यो के हाम्रो दिल्ली नै भयो।
दिल्ली, यी सबै होइन इस्ट इन्डियाबाट गएर अब भारत मात्रै होइन, त्यसले त कलेक्सन गर्दाखेरि कान्दार सान्दार जम्मै लिएर आइहाल्यो नि, अफगानिस्तानसम्म सबै नि होइन, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश सबै हालेकै हो नि।
धेरै छ
भने पछाडि यो देश उपनिवेश हुनबाट जोगिएर बसेको, जोगिएको त्यतिखेर हाम्रा पुर्खाले जोगाएर राखेको, अङ्ग्रेजहरूलाई पनि जोगाएर राखेको यो राज्य यतिखेर राजाका सोचबुझपूर्ण तरिकाले लोककल्याणकारी काम गरेको भएदेखि हाम्रो देशको नै राज संस्था जानेवाला थिएन। र म एउटा व्यवस्था विरोधी मान्छे होइन। कुनै पनि व्यवस्था खराब हुँदैनन्, कुनै व्यवस्थामा के गर्न पाइँदैन, कुन व्यवस्थामा के गर्न पाइन्छ त्यो कुरो फरक रह्यो होइन। जस्तो चीनमा कम्युनिस्ट पार्टीको सदस्य बनेर जनताको सेवा गर्न पायो र नेतृत्व लिन गर्नलाई कम्युनिस्ट पार्टीको सदस्य नै हुनु पर्यो। पोलिट ब्युरो सदस्य हुँदै गए पछाडि पार्टीको सदस्यताको हैसियतको आधारमा त्यहाँ जनप्रतिनिधिको रूपमा गणना गरिन्छ। 9 करोड जनता त्यहाँ भएका छन्। जसरी यहाँ चुनाव जित्ने र जनताबाट निर्वाचित भएर हामीलाई सरकारी पदमा पुग्नुपर्छ, त्यहाँ पार्टीको सदस्य हुनुपर्छ र पनि त्यो देशले प्रगति गरेको छ होइन। ली कुआन युले गरेकै हो, महाथिरले गरेकै हुन् होइन। अब राजा भएका देशहरू पनि प्रगति भएको छ। जसको जुन व्यवस्थाले लोककल्याणकारी काम गर्छ त्यो व्यवस्था अटङ्क बस्दो रहेछ, टिक्दो रहेछ।
भन्ने कुरा बुझ्नु पर्यो,
त्यसकारण त्यो बुझिया छ र व्यवस्था कहिल्यै पनि खराब हुँदो रहेछ, देश कहिल्यै पनि अविकसित हुँदो रहेछ भन्ने कुरो त प्रश्न थाहा भयो। देश अव्यवस्थित हुँदो रहेछ, व्यवस्थामा व्यवस्थापक खराब हुँदो रहेछ। भनेपछि यति बेलाको प्रजातान्त्रिक व्यवस्था नेपालको व्यवस्थापक खराब,
त्यही भएर राजाले बोल्न बाध्य हुनु पर्यो।
राजा बोल्न बाध्य भए।
तर यही
अनि राजा विरुद्ध बोल्ने मान्छे बोधराज नेउपाने पनि राजाले बोलेको कुरोले भोलि त आन्दोलन होला भनेर ठुलो आश लिएर सुतेको थियो हिजो। आज त मैले त छिन्नभिन्नै देखेँ होइन। यद्यपि भरे सामाजिक सञ्जालमा यसै गरी राजाका कुराहरू बोल्ने हेडलाइन मात्रै भए पनि, राजाका विरुद्ध बोले पनि यिनै कुराहरूको बहसको छलफलका विषयहरू आज पस्किनेछन्। आज भरेबाट घर बसे पछाडि सुन्न पाइनेछ धेरैका कुराहरू। एउटै कुरो के हो भने यो व्यवस्थाका व्यवस्थापकहरू यति गनाएछन्, यिनले राजाको एउटा शब्दले रातको चैन निद हराम भयो यिनीहरूको। सामाजिक सञ्जाल हेरेर यिनीहरू बाहिर ननिस्किने अवस्था पुगे। तर बोधराजको इच्छा थियो सडकमा मान्छेहरू निस्किन्छन् भनेर। सडकमा त आज बिदा दिन परेछ, काम गर्ने मान्छे पनि भेटिनँ मैले, आन्दोलनकारी त परै जाओस्।
जस्तो राजा ज्ञानेन्द्रले वक्तव्य त्यो दिइसकेपछि जस्तो एमालेका महासचिव शङ्कर पोखरेलले भनेका छन्, राजनैतिक परिवर्तनलाई मास्न खोजिएको छ, कसैको उक्साहटमा पञ्चायती भूत उठाउने प्रयास नगर्नु भनेर अलिकति चेतावनीपूर्ण पनि दिएका छन्।
त्यो
प्रधानमन्त्री केपी ओलीले नि भने
यिनलाई सुन्नु सुन्नु,
रैतीलाई आजकै दिन जनता बनाएको भनेर पनि।
ओली थियो र खप्रा ओली थियो र त्यो दिन पनि त त्रिभुवन थियो नि। त्यस पछाडि पनि यो जनता प्रजातन्त्र हुँदाखेरि त 65 सालसम्म राजै थियो त। 7 सालमै हामी जनता, म त जनताकै नाति पो परिसकेको छु त म। रैतीको त म पनाति मात्रै भएँ त होइन, मेरा त बाउ बराजु नै जनता बनाइसकेको रहेछ त त्यही दिन खप्रको बोली अनुसारै। खप्रले अस्ति आएर गणतन्त्र आए पछाडि 65 सालमा हामी जनता घोषणा भएको हो। यस्ता हावा कुरा गर्नुपर्छ हामीलाई। प्रजातन्त्र दिवस यो थियो 2007 साल फागुन 7 गतेको होइन। यो प्रजातन्त्र आइसके पछाडि शुद्ध भूमिमा ओलीलाई जन्माएको हो। जन्मनु गर्भमा आउनुभन्दा 9 महिना अगाडि नै, ओली गर्भमा आउनुभन्दा अगाडि नै हामीले जनता बनाइसक्यो। त्यो हिजोका व्यक्तिले जनता बनाइदिइसकेको रहेछ नि होइन। कति सालको ओली? 7-8 साल त्यस्तै होइन, 8-9 साल त्यस्तै त होला नि होइन। भने त्यति बेलैको जनता बनाइसकेको रहेछ भने पछाडि अहिले शङ्कर पोखरेलले अनि काङ्ग्रेस एमालेका यी सत्ताधारीहरूले राजाले यो बोल्दाखेरि यो गलत भयो भन्नु यिनले हाम्रो खानकी जानी भयो भन्ने मात्रै हो। हामी यी राम्रा यी शुद्ध थिए भनेदेखि राजाले बोल्ने ठाउँ कसले दिन्थ्यो? कसले दिन्थ्यो? राजाले यो बोल्दाखेरि कुन चाहिँले सेयर गर्थ्यो र ताली पड्काउँथ्यो? हिजो राजा निकाल्दा दिन 4 जना राप्रपाका सांसद पनि थर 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 कामेर कुना बस्या होइन, कुना बस्या होइन बानेश्वरको होला। त्यो दिन कोही थियो अरू? दीपावली गरे होइन, दीपावली गरे होइन भने बेलुका राजा हट्यादिन राजाको कुर्सीमा बसेर पत्रकारहरूले फोटो खिचे होइन। धेरैका घरमा फोटो छ त, सिंहासनमा बसिया फोटो, धेरैजना पत्रकारले सिंहासनमा बसिया फोटो खिची छन् उनीहरूसँग अहिले पनि। नारायणटीमा राजा उठेर हिँडे पछाडि होइन, त्यतिसम्म त गरेकै हुन्।
जस्तो आजको दिनलाई प्रधानमन्त्रीले के पनि भनेका छन् भने राणाले सन्तानका लागि दरबार बनाए तर प्रजातन्त्रले चाहिँ जनताका लागि सडक बनायो भनेर भनिरहेछन्।
त्यो न्यु रोडमा भएको नयाँ सडक प्रजातन्त्र आए पछाडि बनाएको रे, समय अनुकूलको विकास हो त्यो। त्यो राणाले होइन, हिजो फिरङ्गीहरूले आएर इन्डियामा रेलका लिक जति जम्मै तिनीहरूले बिछ्याइदिया हो। नेपालको जनकपुरसम्म लिएर आउँदाखेरि फिरङ्गीकै काम हो। यिनीहरू फिरङ्गी भनेर हेपे होइन, बेलायतले बनाएको होइन त्यो। इस्ट इन्डिया कम्पनीको ट्रेन होइन हाम्रो महाकालीको छेउसम्म आउने, इस्ट इन्डिया कम्पनीबाट जनकपुरसम्म आएको होइन रेल, लिक त्यही होइन, जलेश्वर जयनगर
35 किलोमिटर।
के गरेर गर्नुहुन्छ, कसले बनाएको र के? यस्ता कुरा केही नगरौँ। विकास निर्माणमा हाम्रो लाग्यो ऋण कति, अहिले भएको व्यवस्थापन कति, यो व्यवस्थापनमा जनताहरूलाई भएको के, हिजो मेरा बाले के खाए, मेरा बालाई खोला पानी बाँध लाउनु नपर्ने घटा पिठो पिँध्नु पाएर 2 दिन घटामा मकै पिँध्ने पालो आउँदाखेरि पनि ठिक थियो। मलाई अहिले मकै छोडाउने पनि जाहेर छैन, सिधै गएर पिठो किनेर लिएर आउने हो म। त्यो समयको विकास हो नि होइन। मेरा बाले आफूले छरेको मकै गोडेर रोपेर हुरी बतासबाट जोगाएर भित्र्याएर खोस्टा नङ्ग्याएर छोडाएर खोइ छुटाएर अनि केलाएर घुन पुतलीबाट जोगाएर घटमा लिएर गएर, घट पनि कहाँ, इन्द्रावतीका बगरा, हिउँद लाए पछाडि त घटा चल्दैन थियो खोला पानीले, इन्द्रावतीका बगरा लिएर गएर पिठो बनाएर त्यो पिठो बोकेर घर लिएर आएर त्यसको ढिँडो पकाएर हुर्कायो हामीलाई। आज त हामी डिपार्टमेन्टल स्टोरलाई छिरे पछाडि कोदोको खाने कि फापरको खाने, मकैको खाने कि सेतो मकैको खाने, जुम्लाको मकैको खाने कि हुम्लाको मकैको खाने, तराईको मकैको खाने कि अमेरिकाको पपकर्न खाने, सबै छ त किनेर। अनि हामीले लिएर आएर गराइदिएँ भन्ने कि यो समयको विकास हो भन्ने। अहिले गर्नुपर्ने के, अमेरिकाको मकै मेरो घर आउँछ भने मेरो यार्सा गुम्बाले अमेरिकाको बजारमा किन ठाउँ नपाउने, मेरो हर्रो बर्रो अमलाले उसको बेलायतको बजार किन नछाप्ने, त्यो छाप्नुपर्छ कि पर्दैन? अहिले हाम्रो हाइड्रो पावरबाट बत्ती निक्लेर बत्ती बिक्री वितरण गर्ने कि नगर्ने अहिलेको चासो। उसको टेलिभिजन हामीले ल्याउनुपर्छ भने हाम्रो सागकाउली किन नलाने दुबई कतार, चाइनाबाट ज्याकेट पाइन्ट सर्ट जुत्ता पाइन्ट ल्याउनुपर्छ भने यहाँबाट त्यो भटमास उत्पादन गरेर चिनलाई चाहिने तोपो किन नपठाउने, चिनमा खाने मासु हाम्रो पाखाभित्र सुँगुर पालन गरेर किन नलाने? त्यो काम गरे भएदेखि र रोजगारी भएको, कमाइ खाएको, व्यापार सन्तुलन गराएको भएदेखि त यिनीहरूको व्यवस्था नराम्रो कसले भनेको थियो र? हाम्रा घर गोठा भेटिने, जे भए पनि 5 वर्ष एकचोटि उल्टो नमस्कार खान पाइने होइन, भलै ब्याजसहित 4 गुणा बढी राखेर मिटर ब्याज तिरेर नमस्कार भोलिपल्टदेखि गरे गरे गर्नु परे पनि कम्तीमा 1 महिना त नमस्कार खान पाइएको छ नि त हामीले, होइन? हामीले 59 यिनीहरूलाई नमस्कार गरे पनि 1 महिना 1-1.5 महिना त हामीले नमस्कार खाने दिन त आउँछन् नि घुमेर, होइन? कुकुरलाई पनि तिहारमा माला लगाए जस्तो हामीलाई पनि त नमस्कार खाने दिन आउँथ्यो नि हाम्रा नि, होइन? के फरक पर्थ्यो?
जस्तो यतिखेर केपी ओलीले एउटा अहिले अमेरिकाले एमसिसी परियोजना क्यान्सल गरिदिएको छ, रद्द गरिदिएको छ, अब खुसी हुनुहुन्छ होइन?
एकदम दुखी पनि त्यही याकानेती होटलमा जाहिर खान जाने त हो नि, भएको थाहै जाहेर नेपाल विद्युत प्राधिकरणको छोडेर गएर लाख खाने मान्छे दुखी भएको त हुन त विद्युत प्राधिकरणमा अहिलेसम्म खाने जाहेर यो 2 वर्षमा उठाइहाल्यो, $5,000 दरले तलब थाप्या होला। हुन त त्यहाँ लिएर जाँदाखेरि घुस पनि खुवाएरै गएको होला, फेरि नेपाल सरकारले त्यतिकै लाँदैन, तलब $5000 आउने भएपछि बिचराको यताको जागिर गयो, उताको ऊ भयो। त्यो जे होस्, अब दायाँ बायाँ खाएको थियो, भोको मर्दैनन्। अब टेन्सन भएदेखि आजभोलि पैसा नआउने भएको तिनकै हो। त्यो एनजिओ अन्तर्गत युएसएड अन्तर्गत तलब खानेहरूको टेन्सन भएको हो होइन। तिनले पनि त्यही तलबले छोराछोरीलाई विदेश पठाइसकेका छँदैछन्। भर्खर नयाँ नियुक्त भएको रहेछ भनेदेखि त्यहाँबाट अनुभव लिएर आउँछ, अर्को ठाउँ गएर खान्छ, त्यसमा केही फरक पर्दैन। यिनीहरूलाई टेन्सन हुनेवाला कुरो छैन। अब यस्ता केस त अनुदान कसैले पनि लिनु हुँदैन नेपालीलाई। जुन देशमा 18 खरबको टोटल विकास भएको छ, टोटल विकास आजको डेटमा 18 खरब बोकेर जाने हो भनेदेखि अहिले नेपालमा जति विकास भएको छ त्यति नै बाटा, त्यति नै पुल, त्यति नै पिच 18 देखि 20 खरब रुपियाँले ठ्याक्कै बनाउन सकिन्छ। अहिले पनि हिजो जनताको जग्गा किने होइन, भित्री बाटो बनाएको यिनले होइन, गाउँ चिर्ने बाटो गाउँले पैसा उठाएर तेल हालेर गाउँसम्म पुऱ्याएको, प्लटिङ गरेका ठाउँमा त्यो कसले जग्गाको दलालले बाटो बनाएर आनाको रेट बढाएको, जसले घडेर किने त्यसले पैसा तिरे, यिनले गरे चाहिँ के? अब यो साटो बाटोतिरबाट यहाँ बाटो भन्नु भनेदेखि चाइनिजले साँचो जेमा लगाइदिए, भरतपुरको अलि फराक बाटो देखाउ भने त्यो जापानिजको जाइकाले बनाइदिए, जनकपुरतिर जाँदाखेरि बाटो ठुलो देखियो भनेदेखि नरेन्द्र मोदीले आएर जनकपुर जानलाई ससुराली घर बनाइदिए, रामको ससुराली घर अगाडिको बाटो सत्य बनाइदिए। यिनले चाहिँ गरे के? खोप लाउने पनि, पोलियो थोपा खुवाउने पनि युएसएडले दिँदो रहेछ, तपाईँले मैले तिर्या पैसा यिनले बा झम्चाजी के चाहिँ गरे रहेछन् र? गरे भने तपाईँलाई हामीलाई कर लगाएको, त्यही करको पैसाहरूले यिनीहरू रमाएको रहेछ होइन?
अहिले अब डोनाल्ड ट्रम्पले पत्रकार सम्मेलन गरेर भन्दै कि नेपालमा सङ्घीयताको लागि र धर्मनिरपेक्षताको लागि बाँडिएको सहायता स्वरूप दिँदै आएको रकम चाहिँ ठगी हो भनेर स्पष्ट भने।
त्यहाँभन्दा बढी के गरेछन् यिनीहरू? हो, त्यहाँ अमेरिकाको जनतामाथिको ठगी एउटा भयो, ठग्नैका निम्ति लिएर आएका हाम्रा ठगहरूका हाता पर्नु भने अर्को ठगी भयो। बरु डोनाल्ड ट्रम्पले त दिन्न भने पछाडि सुख पाए, बोधराज नेउपानेले त अझै सुख पाउँदैन। आज पनि सङ्घमा गएर प्रदेश सभाको मन्त्रीले गाडी चढेर तेल हाल्दैछ, हामीले तिर्या कर खाँदैछ। हामी कति ठग्यौँ होला, हामी कति ठग्यौँ होला नेपाली जनता। यिनले त काहीँ कतै यी त भस्मासुरै रहेछ नै ला। देशी विदेशी भए जम्मैलाई ठगी खानलाई त बाबा यिनीहरूको नामको अगाडि किन मानार्थ डाक्टर दिए भने त यी त पिएचडी नै गरेर रहेछन् त खुरापातमा। भारतले दिया खाइदिएछ, एमबेसीबाट पैसा उठाएर एमबेसीबाटै खाइदिएछ, युरोपियन युनियनको पैसा लिएर आइदिएछ तीबाट खाइदिएछ, युएसएडबाट पैसा लिएर आइदिएछ, यहाँ जनतालाई भड्काइदिएछ, जातीय विवादका निम्ति उताबाट पैसा लिएर आएको छ, सङ्घीयताको खर्च गर्न भनेर अमेरिकाबाट पैसा लिएर आएको छ, यहाँ जनता छोराको टाउको काट्न लागेको छ, जातीय विभेद सिर्जना गराएको छ। धन सम्पत्ति ऐस आरामबाट मान्छेलाई, निमुखा जनतालाई माथि उठाउनु, माथि उठ्या जनतालाई उनीहरूको शान्ति सुरक्षा दिइदिनु, उनीहरूको सम्पत्तिको संरक्षण गरिदिनु, स्वाभिमानपूर्वक बाँच्न दिनु, यी काम गर्नलाई पैसा देशी विदेशीसँग हात थापेर ल्याउने अनि 5 स्टार होटलमा बसेर विदेशी दारू खाएर जनतालाई भड्काएर अनि न्यु खोजिस् भन्दै मेरा जनता उठाइदिन्छु भन्ने। जनता फेरि त्यस्तै रहेछ, जनता त्यस्तै रहेछ फेरि। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, कुवा कुवा रुन्छ राजा गएको ठाउँमा। मन्दिरमा पूजा गर्न गएको, उता पूजा गर्ने मुहूर्त सिद्धिसक्यो, भित्र छिर्न दिँदैन छेकेर। राजाले ए आओ न त उसो भए म तिमीहरूको नेतृत्व लिन तयार छु, समृद्धि दिन्छु भन्दाखेरि ओलीले भने पत्याउने, झापामा जन्मिया, डडेलधुरामा जन्मिया सेरेले गर्दैला भन्ने आश गर्ने, ढिकुर पुखरेको प्रचण्डको पछि लाग्ने, नारायणकोमा जन्मियाले चाहिँ भन्न नमिल्ने, नारायणको जन्मियाले चाहिँ देश र जनताको उत्थान गर्छु भन्न नमिल्ने, बरु बिच र सेन्टरमा त त्यही छ त, हो?
मध्यमाञ्चलको नि मादा परेर जन्मिया त त्यही हो नि, होइन?
हिजो मात्रै दाङको एउटा कार्यक्रममा राजा र प्रचण्डको सम्झौता भएको थियो, दरबारमा यसरी सम्झौता गरिएको थियो। अहिले अब प्रचण्डले हामी विरुद्ध बोल्ने, हामी एकपछि अर्को घटनाक्रम प्रमाणहरू ल्याइदिन्छौँ भनेर भनिरहेछन्। के हो यो अहिले प्रचण्ड र राजाको सम्झौता छ भनेको कारण चाहिँ?
त्यो बोली वाहियात बोली हो, अरूलाई सुन्न लायक होला, मलाई सुन्न पनि लायक छैन। तर एउटा कुरो मलाई के खुसी लाग्यो भनेदेखि एउटा अचम्म एउटा कुरो चाहिँ भइदिया भए हुन्थ्यो भन्ठाने। प्रचण्डलाई नानीबाबु दाहाललाई प्रधानमन्त्री बनाएर राज संस्था जोगाएर ज्ञानेन्द्रसँग सल्लाह गरे भएदेखि प्रचण्डले कौन सा त्यो ठुलो काम गरो, त्यो गरेकै भए पनि त विश्व मानचित्रमा त नेपाल खतरा देश देखिने रहेछ नि त। जनवादी राजतन्त्र, पिपुल्स रिपब्लिक किङडम छ कुनै विश्वमा? छ? तपाईँलाई थाहा छ? जनवादी राजतन्त्र भएको देश तपाईँलाई थाहा छ? पिपुल्स रिपब्लिक किङडम विश्व मानचित्रमा त्यो पनि देखिने रहेछ नि त। त्यो नौलो एउटा अभ्यास पनि हुने रहेछ, होइन? माओवाद र राजासँगै एक। दोस्रो, प्रचण्डको हकमा ओलीले त्यो शब्द बोल्नु औचित्यहीन यसकारण कि प्रचण्ड सत्ता प्राप्तिका निम्ति युद्ध लड्या मान्छे हो। सत्ता दिन्छु भने पछाडि उसलाई राजा भए के काका भए के फरक छ? अहिलेका राजा भनेर राजाको ठाउँमा दर्ज गरेर राखिएका राति 12 बजे सिग्नेचर गरे, राजाको मर्यादामा बसेका मान्छेले त्यो पर्दैन भने होइन, त्यो पर्दैन भने अर्काले रिगललाई छोडे, के फरक? त्यो के चाहिँ कौन सा बढी उत्तम काम गरे त यिनीहरूले? त्योभन्दा उत्तम के भयो त? यो एक। दोस्रो, उनले सत्ता प्राप्तिका निम्ति लड्या मान्छेलाई राजासँग गएको थियो भनेर त्यो पहिल्यै थाहा थियो, त्यो खराब थियो भने सङ्गत किन गरे? होइन, ऊ मान्छे त्यस्तो होइन भन्ने कुरो अहिले उसले थाहा पाएको कि मैले पोहोर पुस 10 गते 2079 सालमै थाहा पाएको। 12 बजेर 31 मिनट 34 सेकेन्ड जान्जेलसम्म बालुवाटारमा शेरबहादुरसँग बसेका मान्छेलाई खुर्क यहाँ आइज त प्रधानमन्त्री खा भनेर बारदलीमा चढाएर हाई हाई अरू सबै बाई बाई कसले भने? कसले भने? सत्ता पाउँछु भने पछाडि कुदेर को आएको बालकोट?
प्रचण्ड
प्रधानमन्त्री खानलाई आएको होइन? अनि राजाबाट जानु कौन से बढी बात? त्यसमाथि चुलबुल राम मैले भने होइन, यी तिनवटा, एउटा छुकछुके, एउटा सुलसुले, अर्को चुलबुले, यी तिनवटा होइन नेता। चुलबुले, नानीबाबु दाहाल, पल्टुराम हो, छुकछुके ओली, कहिले रवि चलाएको छ, कहिले बालन जिस्काएको छ, कहिले अर्कालाई चलाएको छ, कहिले संविधानको बुदा खेलाएको छ, कहिले अदालतलाई काचाकुचो गरेको छ, कहिले संसदलाई व्यवस्था गरेको छ, कहिले त्यो पर्दैन भनेको छ। यो छुकछुके। अर्को सुलसुले, नबोल्ने सिद्ध्याउने, नबोल्ने सिद्ध्याउने होइन। अनि यस्ता यो तिनटै नीति सही नीति हुन्। यी तिनटै पात्रलाई राम्रो मान्छे भन्छ, देश यिनै तिनटाको हातमा छोडेको छ हामीले। अनि
जस्तो अहिले पोखरामा बेलुन विस्फोट हुँदाखेरि घाइते भएको आरोपमा चाहिँ एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ, बेलुन भर्ने भारतीय नागरिकलाई।
सबैभन्दा महान काम गर्यो सरकारले, यो वर्षको सर्वोत्कृष्ट काम त्यही हो। बेलुन भर्दे भनेर पैसा कति आउँछ भनेर बेलुन लिएर गएर त्यो बेलुन बेच्न लिएर हिँड्ने केटालाई अहिले बेलुन पड्केको आयोको छिर्को लाएर होस नगरेर आफूले समाएर घटना भवितव्य बेलुन उडाउने कार्यक्रम राखेको पोखरा महानगरपालिकाले। समणी त्यो बेलुन भरेर इन्डियामा काम नपाएर नेपाल आएर दुई पैसा कमाउँछु भनेर लागेलाई यो काम केपी ओली सरकारको यस सालको सर्वोत्कृष्ट गर्न लायक काम।
इतिहासमा दर्ज गर्न लायक काम गर्यो सरकारले। वाहियात कुरा गर्छन्। समाउने हो भनेदेखि त्यो प्रोग्राम राख्ने, बेलुन राख्न आदेश दिने, त्यो प्रोग्राम सेट गर्ने, त्यो धनराज आचार्यलाई समातेर राख्नु नि। उसै त त्यो माधव नेपालको समाजवादीको न्यु यही हो। बालनलाई गाली गरे जस्तो त्यसलाई गरे हुँदैन ओलीको सरकारले। माधव नेपालको हो नि त ऊ त, त्यसलाई कारबाही गर्नु नि, न्यु यही हो त। सजाय त उसले हात पोलेर खाइसकेको छ होइन। हरजना जरिवाना नलाउनु, दोष उसलाई लाउनु नि, दोषी त ऊ हो नि त।
कहाँ दोषी ऊ हुनु, ऊ बेलुन बेच्ने दोषी अरे त।
बेलुन बेच्ने,
बेलुन फुलाउने, बेलुन बेच्ने दोषी,
बेलुनमा हावा भर्ने दोषी। कस्तो कहाँ कहाँ देखेछ त्यो प्रेम आचार्य मरेको बेला पेट्रोल पम्पमा हामीले त बोतलमा बेच्न दिएको छैन सरकारले, गैर कानुनी भन्थ्यो क्या। मिल्ने थियो भने बाढी र पहिरोले मान्छे क्षति पुऱ्यायो भने पछाडि पहिरोलाई दोष दिने रहेछ। हुन त मलाई थाहा छ बाढी पहिरो आउँछ भनेर उताबाट आउँदाखेरि मलाई त्यो घर घर जान्छ भन्ने कुरो थाहा छ, पानी पर्छ भन्ने पो मौसमविदले भनेको थिए। तिनीहरूले कहाँ कहाँ पहिरो लड्छ भनेर भनेको थिए त मलाई भन्थ्यो ओली। जबकि मौसमविदहरूले कहाँ कहाँ असर गर्छ भनेर असर गर्ने सम्भावित क्षेत्रहरूलाई रातो चिन्ह लगाएर डिटेक्ट गरेका थियो, रेड जोनमा पारेको थियो, थिएन? मौसमविदहरूले रेड जोनमा पारेको थियो नि त। बर्सात बढी हुने ठाउँ कति, बाढी पहिरोको जोखिम कहाँ कहाँ भनेर रेड जोन अनि विभिन्न कलर राखेर अति अति जोखिमयुक्त र सुरक्षित क्षेत्र जम्मै छुटाएको थियो होइन। त्यो हुँदाखेरि त मलाई थाहा हुन्छ बाढी आउँछ भनेर, बाढी आउँछ भन्ने थाहा छ, घर जान्छ भन्ने मलाई थाहा थियो त, त्यति धेरै पर्छ भनेको थियो त भने होइन। यस्ता जवाफ दिनेको कुरा सुनेर साध्यै लाग्छ। यिनले प्रेमाचार्यलाई तेल बेच्नु हुँदैन, बेलुन बेच्नुलाई समातेर पाल्नुपर्छ, युट्युबमा बोल्नेलाई गाली गर्ने मान्छेलाई केही गर्नु त्यसलाई गर्नु भएन, युट्युबबाट पैसा कमायो गरो, जसले पैसा कमाउँछ त्यसले यत्रो पैसा कमायो भने चाहिँ कि घुसले होइन भने त जेल हिँड्नु भनेर लिएर जानुपर्छ होइन। बोल्नेलाई दोष होइन, तैँले किन प्रसारित गरिस् भनेर अनि त्यसलाई लिएर जाने हो। को चाहिँ गरिब छ त्यसलाई लाने हो। हुन त यिनीहरू जन्मेर आएको समाज त्यही हो जहाँ विधवा नारी, गरिब, दलित, समाजबाट उत्पीडित, त्यसलाई धामी झाँक्रीले फुकेर बोक्सी भनेर मलमूत्र खुवाएको। कुन चाहिँ धनीका छोराछोरीलाई लिएर गएर मलमूत्र खुवाइछन्? बोक्सीको आरोपमा कुनै धनीलाई खुवाइरहेछन्? अनि कुन चाहिँ दुईचोटि तिन ठाँ दुई ठाँ तिन ठाँ बिहे गरेर जाने मान्छेलाई तिन पहिले भनेर गाली गरिछन्? धनीका श्रीमतीलाई त्यसो भनिछन्? कतिजनाले अर्का गोठै उठाएर लिएर आएछ यो देशमा, अर्का श्रीमती हो र गोठै उठाउने छन् त यहाँ, अर्काको ज्वाइँलाई डिभोर्स गराएर अनिखेर आफूले लिएर हिँड्ने छैन नि यहाँ। तिनीहरूको चाहिँ भाउजू नमस्कार। अनि आम जनताको लागि चाहिँ लोग्ने मरेर अर्को कोठा गएको भए त पहिला अघि भनेर थर्काउने बाध्यताले लोग्नेले घरबाट निकालिदिएर खाना लाउनु नपाए पछाडि शरणागत भएको ठाउँमा गएर उसको सेवा गरेर बसेकी त्यो महिलालाई चाहिँ अनिखेर तँलाई ल्याइदिए। यो समाज गरिबलाई भन्दा अरू कुन चाहिँलाई के चाहिँ गरिछन् यिनीहरूले? धनीलाई ठुलालाई जे गरे नि दिए होइन यिनीहरूले, पैसा भएको मान्छेलाई आरोप लाउँछन्, यिनले लाएको छ होइन। ललिता निवासको जग्गा बेचेर खाने मान्छेलाई थुनिया हो र? गिरिबन्धुको जग्गा बेच्ने मान्छेको छानबिन गरे हो र? कम्बोडियामा लगानी गर्ने मान्छेलाई छानबिन समिति गठन गरेको छ र? यिनीहरूको प्रवृत्ति मैले आज बोलेको छु, हिरण्यकश्यपुका प्रवृत्ति भएका मान्छे यी। हिरण्यकश्यपुलाई बाहिर नमार्नु, भित्र नमार्नु, जलमा नमार्नु, थलमा नमार्नु, भुइँमा जमिनमा नमार्नु, आकाशमा नमार्नु, बिहान के दिनमा नमार्नु, रातमा नमार्नु, मान्छेले नमार्नु, जनावरले नमार्नु भने जस्तो यी हिरण्यकश्यपुहरूलाई अदालतले आदेश नदिनु, अख्तियारले नसमाउनु, यिनले जनताको पैसा लुट्नु, यिनले गाडीमा कुद्नु, यिनको किडनी फ्रीमा फेर्नु, जनतालाई सिटामोल नदिनु, के चाहिँ गरे छैनन्। यिनका नेताको मुद्दा फिर्ता लिनु, यिनका विरोधीको मुद्दा जागेको जागै गरेर सदाका लागि थन्क्याइदिनु, यिनको मुद्दा 2 दिनमा फरफारक गर्नु, जनताको मुद्दा नातिलेसम्म लड्नु,
यिनीहरूका विरुद्धमा कसैले नबोल्नु।
अनि यिनका विरुद्ध कसैले बोल्न नहुने, यिनले बोल्ने व्यवस्था लिएर आएको यिनका विरुद्ध बोल्न नपाउने। यो हिरण्यकश्यप र यिनीहरूमा फरक कति? अब हामीले हिरण्यकश्यप कि जय भन्नेलाई मात्रै जोगाउँथ्यो रे हिरण्यकश्यपले भने जस्तो शेरचन्द ओली कि जय भन्नुपर्ने हामीले।
अहिले तपाईँहरूले पनि धेरै विरुद्धमा सडकमा सङ्घर्ष गर्नुभयो, प्रहरीका कुटाइ खानुभयो, 2-4 दिन हिरासत पनि बस्नुभयो।